आदरणीय दर्शक, यतिखेर आज भगवान श्री गणेशको प्राकट्य भएको दिन, आज गणेश चौथीको रूपमा पनि लिइने गरिन्छ र यसमा आज पशुपति क्षेत्रको यो इटापाखा क्षेत्रबाट विशेष विशेष रूपमा यो दीप प्रज्वलन गरिएको छ। आजको दिन अत्यन्त शुभ दिनमा मानिन्छ। देवाधिदेव श्री महादेव र माता पार्वतीका सुपुत्रका रूपमा रहेका भगवान श्री गणेशको आज प्राकट्य भएको दिन, आज जन्मदिन गणेश चौथी र यसको विशेष महत्त्व पनि रहेको छ। धार्मिक रूपमा पनि आजको यो महत्त्वमा यहाँ यस किसिमको कार्य भइरहेको छ। विशेष गरी यहाँ विभिन्न किसिमका दीप प्रज्वलन गरेर यहाँ हामीले पशुपति क्षेत्रबाट यहाँलाई जस्ताको तस्तै देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शक, यतिखेर यो हो हामीले यहाँको जस्ताको तस्तै तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। पाशुपत क्षेत्रमा यतिखेर यो विशेष दीप प्रज्वलन गरिएको छ। यो अहिले साँझको समय यहाँले देख्न सक्नुहुन्छ। जस्ताको तस्तै हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। तपाईँ अहिले हिन्दू टिभीको यो स्क्रिनमा हुनुहुन्छ र हिन्दू टिभीमा विशेष गरी यतिखेर कसैले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुलिदिनुहोला र यो भिडियो पुरा हेरिदिनुहोला। विशेष रूपमा हामीले यहाँ अनुरोध गरिरहेका छौँ। पाशुपत क्षेत्रमा यतिखेर हामीले यो दीप प्रज्वलन देखाइरहेका छौँ र यो दीप प्रज्वलन विशेष त आज विशेष विशेष रूपमा शनिबारको दिन र हरेक सोमबार र शनिबार यहाँ दीप प्रज्वलन हुने गर्छ। त्यसमा पनि आज चाहिँ यो आज गणेश चौथी अर्थात् भगवान श्रीकृष्ण प्राकट्य भएको उहाँको जन्मदिनको यो पावन दिन भएको हुनाले यो दिन आज हिन्दूहरूका लागि विशेष छ र विशेष पर्वको रूपमा समेत लिने गरिन्छ। आदरणीय महानुभावहरू, हामीले यहाँका विवरणहरू जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ। हामी पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रको यो दीप प्रज्वलनमा यहाँका स्थानीय व्यक्तित्वहरूको सक्रिय सहभागिता रहेको यहाँ देख्न सक्छौँ। हामीले यो अवस्था यहाँलाई हिन्दू टिभीको यो स्क्रिनमा यहाँलाई देखाउने प्रयास गरिरहेका छौँ। आदरणीय महानुभावहरू, यहाँ जस्ताको तस्तै हामीले यो दीप प्रज्वलनलाई देखाइरहेका छौँ। तपाईँ यतिखेर यो हामीले देखाइरहेको भाग यो अत्यन्त महत्त्वपूर्ण यो यहाँको रूप देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ दीप प्रज्वलन गरेको छ। यहाँ विशेष विशेष रूपमा दीप प्रज्वलन यहाँले देख्न सक्नुहुन्छ। म एकैछिन यहाँको नजिकै हुनुहुभएका एक व्यक्तित्वसँग पनि उहाँलाई बोल्छौँ। आज नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नेत्र प्रसाद अधिकारी हो।
आज भगवान श्रीकृष्णको प्राकट्य भएको दिन, आज गणेश चौथी होइन, र यो पर्वको विशेष महत्त्व चाहिँ के छ आजको दिन?
आज गणेश सिद्धिविनायक। हजुर होइन, सिद्धिविनायक गणेशको त व्याख्या डरलाग्दो छ, किनभने भगवान् कृष्णले पहिला पार्वतीले ठुलो तपस्या गरेर मलाई भगवान् जस्तै एउटा पुत्र चाहियो भन्दाखेरि भगवान्ले म आफै जन्म लिन्छु भनेर भगवान् कृष्णकै जन्म भन्ने एकपट्टि छ भने अर्कातिर चाहिँ भगवान् पशुपतिनाथ शङ्कर भगवान्ले पार्वतीले महलबाट निकालेको बेला चाहिँ बाहिर गएका बेला चाहिँ दैला राखेको रहेछ सिद्धिविनायक गणेशलाई र अनि त्यतिखेर चाहिँ उहाँको शिरलाई छेदन गरिदिनु भयो र फेरि हात्तीको शिर ल्याएर जोडिदिनु भयो। यस्ता प्रकारका धेरै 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 उत्पत्ति छन् अनि उहाँ चाहिँ आज जन्मिएको दिन भनेर पौराणिक इतिहासमा यसरी पुष्टि गरेको छ। हजुर
जस्तो यो आज गणेश प्राकट्य भएको दिन होइन, आजको दिनले विशेष गरी हामीलाई रिद्धि सिद्धिका उहाँ पतिका रूपमा पनि चिनिनुहुन्छ अनि बुद्धिका विद्वान पनि भनिन्छ होइन।
हजुर हजुर हजुर।
अनि यहाँको विचारमा चाहिँ गणेश के हुन्?
गणेश भनेको चाहिँ एउटा कस्तो भनेदेखि एउटा जल तत्त्व भन्ने मैले पढेको छु। जल तत्त्व जुन पाँच तत्त्व छ यो संसार बन्ने, पृथ्वी, जल, तेज, वायु, आकाश। यसमा एउटा तत्त्व जल तत्त्व हो, एउटा आकाश तत्त्व छ, आकाश तत्त्व विष्णु तत्त्व हो, अनि पृथ्वी तत्त्व शङ्कर तत्त्व हो, त्यस्तै प्रकारले अग्नि तत्त्व भगवती तत्त्व हो, सूर्य भइहाल्यो वायु तत्त्व हो। यस्ता प्रकारले गणेश चाहिँ एउटा कुन तत्त्वमा हुनुहुन्छ त भन्दाखेरि जुन गणेशजी चाहिँ यो सिद्धिविनायक भनेर यसरी प्रकाश गरिएको छ। गणेशजी चाहिँ अब वायु तत्त्वमा हुनुहुन्छ भनेर मैले पुराण पढेको छु। अब गणेशको त धेरै छन्, यो साध्यै छैन। अब नमो गणेभ्यो गणपति भेश्चभो नमो नमो भ्रातेभ्यो भ्रातपति भेश्चभो नमो नमो गृह्येभ्यो गृहपति भेश्चभो न विरूपेभ्यो विश्वरूपेभ्यो। अब उहाँको व्याख्या गर्न म सक्दिनँ, किनभने गणको पनि मालिक, गणनायक पनि मालिक, देवताको पनि मालिक, उहाँकै पूजा नगरिकन पार्वती शिवजीको पनि बिहा हुन सकेन, त्यस्तो पनि मालिक। अनि विष्णु भगवान्ले पनि उहाँकै पूजा गरिया। जेतुम्य त्रिपुरम हरेण हरिणा व्याजात बलिम बदनताम असुरलाई वध गर्ने बेला नि गणेशकै पूजा भएको थियो। यस्तै प्रकारले पार्वतीले के महिषासुरको प्रमथन गर्दा पनि गणेशकै पूजा भएको थियो। अब उहाँको चाहिँ यस्ता प्रकारका एकदम रहस्यमय कुराहरू छन्। उहाँ चाहिँ सृष्टिको आदिमा सिद्धिविनायक यसरी हुनुभएको, गणेश अम्बिकाको पूजा गर्यो आज भने सबै कार्य सिद्ध हुन्छ भन्ने मैले पढे यही हो हजुर।
हस्, धन्यवाद।
धन्यवाद।
विशेष रूपमा आदरणीय दर्शक, यतिखेर यो पशुपति क्षेत्रको यहाँले देखिराख्नु भएको छ दीप प्रज्वलनले एक किसिमको अत्यन्त मनोरम दृश्यहरू यहाँ हामीले कैद गरिरहेका छौँ। यो क्यामेरा कैदमा यो दृश्य जस्ताको तस्तै यहाँहरूको बिचमा लाने प्रयास जारी छ। आदरणीय महानुभावहरू, यहाँले देखिराख्नु भएको छ। विशेष रूपमा यो क्रममा हामीले हाम्रा किसिमका गतिविधिहरू यहाँहरूका बिचमा जस्ताको तस्तै यो आज भगवान श्री गणेशको जन्मदिन अर्थात् प्राकट्य भएको दिन पनि हो। यसैले यो दिनको महत्त्व हाम्रो धार्मिक ग्रन्थहरूमा अत्यन्त ठुलो महत्त्व रहेको छ। भगवान श्री गणेश भन्ने बित्तिकै हामीले शुभ कर्म गर्दा शास्त्रीय मान्यताका आधारमा पहिलो पहिलो उहाँको पूजा गरेपछि मात्र पूजा गरिनुपर्छ भन्ने पनि धार्मिक मान्यता रहेको छ। गणका पनि गणाधिपति अनि भगवान श्री महादेव अर्थात् भोलेनाथ देवाधिदेवले पनि हरेक कार्यको शुभारम्भ गर्दा गणेशकै आराधनाबाट गर्नुपर्ने धार्मिक विश्वास रहिआएको छ। उहाँ केवल भगवान श्री महादेव र पार्वतीका पुत्र मात्र नभएर उहाँ अत्यन्त धर्मका पनि नायक हुनुहुन्थ्यो भन्ने कुरामा कसैले दुई मत हुन सकिँदैन। आदरणीय महानुभावहरू, जस्ताको तस्तै हामीले यो पाशुपत क्षेत्रबाट यहाँको दृश्य देखाइरहेका छौँ। आदरणीय महानुभावहरू, यतिखेर यो अवस्था यहाँको जस्ता तस्तै यो आरतीमा विशेष रूपमा जुट्नुहुने मैले यहाँ देखिरहेको छु व्यक्तित्वहरू मैले यहाँ कैदमा गरिरहेको छु। यसै बिचमा यहाँ अर्का व्यक्तित्व हुनुहुन्छ सुवर्ण वैद्यजी, यहाँ मैले देखिरहेको छु टोलाइराख्नु भएको छ। दाजु नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छ।
अनि यो आज तपाईँहरूले यो शनिबार र सोमबारमा पनि विशेष गरी आज यो गणेशको जन्मदिन, आज गणेशको प्राकट्य भएको दिन यहाँले यो गरिरहनु भएको छ, कस्तो महसुस के हो यो?
यो पशुपति इटापाखा चौतारामा यो बत्ती दीप ज्वलन गर्नुको उद्देश्य मान्छेले राम्रोसँग बुझ्न सकेका छैन। यो हाम्रो हिजो नेवारको सम्पदामा के थियो भने घरको प्रत्येक झ्यालमा बेलुका घरमा आरती गरेपछि झ्यालमा बाहिर बत्ती बालेर दिने चलन छ। त्यो चलनले के गर्छ भने अहिले नयाँ कुरा आएको छ भाइरस कोरोना भनेर, त्यो बत्ती मैले बाहिर बालेको बाहिर भाइरस घरभित्र पस्न सक्दैन। अब यो भगवान् पशुपतिनाथलाई पनि यो वैशाख 1 गतेदेखि नेपाल अरू विश्वमा शान्ति होस् भन्ने कारणले मैले चाहिँ पशुपति पञ्चकन्या सन्ध्या आरती भनेर कार्य आजसम्म सम्पन्न गरिरहेको छु, चलाइरहेको छु, भइरहेछ। सबै खुसी छन्, शान्ति छन्, शान्ति नै छाओस् भन्ने चाहन्छु म। सबैले नमस्कार गर्छु। आरती प्रत्येक घरमा आरती हुनुपर्छ, भाइरस भाग्छ, कोरोना भाइरस भाग्छ, फेरि गर्नु परेन।
भनेपछि आज गणेशको यो चौथी, आज भगवान श्री गणेशको आज प्राकट्य भएको दिन निश्चित रूपमा नेपाल र नेपाली नभएर संसारभर यो कोभिड-19 कोरोना भाइरसबाट हामीले मुक्ति मिल्नको लागि पनि यो दीप प्रज्वलनले अर्थ राख्छ।
राख्नु त राख्छ, तर के मैले वैशाख 1 गतेदेखि सुरु गरेको कुराको सिलसिलामा सोमबार, शनिबार, एकादशी, पूर्णे, मङ्गल चौथी यस्तोमा पारेको थियौँ। आज गणेश चौथीमा पऱ्यो, ठ्याक्कै शनिबार पनि पऱ्यो, त्यो जुट्यो, ठ्याक्कै जुट्यो। गणेशलाई पनि पल रह्यो, ठ्याक्कै राम्रोसँग दिनु पऱ्यो।
भनेपछि शुभ दिनमा शुभै पल रह्यो।
आज राम्रै छ, सधैँ अब राम्रो त निरन्तर चल्ने छ सबैको सहयोगले। भोलि के भने पशुपतिनाथको प्रार्थना गरिरहेको छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, यतिखेर हामीले पाशुपत क्षेत्रमा छौँ र पाशुपत क्षेत्रमा यतिखेर यहाँ यही क्षेत्रबाट यो टोल सुधार समितिका अध्यक्ष हुनुहुन्छ रत्न कपाली श्रेष्ठजी। यहाँलाई पनि हामी उहाँसँग पनि केही भलाकुसारी गर्नेछौँ र विशेष रूपमा यो जुन किसिमको दीप प्रज्वलन भइरहेको छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
के गर्दै हुनुहुन्छ?
अहिले हामी आरतीमा जुटिरहेका छौँ।
यो जस्तो तपाईँको यो आरती एकदमै खुसी लाग्दो होइन, यो चाहिँ केही वर्ष अगाडिदेखि नै शुभारम्भ भएको भन्नुपर्छ होइन।
गणेश हजुर हजुर
महामण्डलेश्वर हेमानन्द गिरीको पनि आगमन भएको थियो क्यारे, अनि यो पशुपतिनाथ महोत्सवसँग पनि गाँसिन्छ यसको सम्बन्ध होइन।
हजुर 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 हजुर।
यहाँ चाहिँ अब यो यहाँको क्लबको अध्यक्ष पनि हुनुहुन्छ, अनि कस्तो महसुस हुँदो रहेछ यो दीप प्रज्वलनले? आज त झन् श्री गणेशको जन्मदिन, गणेश चौथी, गणेश प्राकट्य भएको दिन पनि भनिन्छ। अब रत्नजी के भन्नुहुन्छ?
होइन, आज गणेश चौथीको दिन चाहिँ अब हरेक वर्ष हामीले चाहिँ के छ भने गणेश चौथी चाहिँ हामीले धुमधामसँग चाहिँ हामीले मनाउने गर्दैथ्यौँ। यो कोरोना कारण चाहिँ यसपालि चाहिँ हामीले राम्रो मनाउन पाइएनौँ, तर पनि यहाँ पूजाआजा गरेर आफूले सक्दो यो के छ भने डिस्ट्यान्सको पनि ऊ भएको कारणले हामी चाहिँ अलिकति टाढै बसेर हामी गऱ्यौँ। यहाँको अलिकति हाम्रो स्थानीय बासिन्दाहरू मिलेर चाहिँ अलिकति दीप प्रज्वलन गरियो। गणेश स्थानमा हामी चाहिँ के छ भने महाभोगै लगाएर चाहिँ हामी गणेश चौथी मनाउने गर्दथ्यौँ।
निश्चय नै दर्शक, यतिखेर उहाँले भने जस्तै यो इट्टा टोल भन्ने बित्तिकै अथवा इट्टा पाखा भन्ने बित्तिकै यहाँ विशेष विशेष पूजा हुन्थ्यो, तर आज त्यो नभए पनि हाम्रा यहाँका अध्यक्षज्यू विशेष गरी यो दीप प्रज्वलनमा जुट्नु भएको छ र यो दीप प्रज्वलनमा निरन्तरता रहन्छ होइन?
निरन्तर रहन्छ यसलाई।
हस्, धन्यवाद।
अहिले चाहिँ हामीले के छ भने शनिबार, सोमबार अनि एकादशी र पूर्णिमा चाहिँ हामीले चाहिँ दीप प्रज्वलन गर्ने गरेर आएका छौँ। तर के छ भने यो कोरोना कारण चाहिँ अलिकति व्यापक बढेको हुनाले चाहिँ अहिले पनि हामीले यस्तै चाडपर्वमा मात्रै हामी चाहिँ दीप प्रज्वलन गरिरहेका छौँ। अहिले विशेष विशेष चाडपर्वमा मात्रै नगरी नहुने यो हाम्रो भगवान् आराध्य भगवान् यो प्राचीन बस्ती इटापाखा टोल भएको हुनाले यहाँ हरेक वर्ष नै धार्मिक कार्यक्रम भइरहेको हुनाले यहाँ अब 108 पर्व र 122वटा चाहिँ यहाँ जात्रा नै हुने कारणले चाहिँ के छ यो पवित्र स्थान, यहीँबाट नै हाम्रो जात्राहरू सुरु हुन्छन्। 2000 हाम्रो चैत महिनादेखि चाहिँ सुरु भएर चाहिँ यहाँ उपत्यकामा चाहिँ जात्रा सुरु हुने गर्दछन्। यहीँकै जात्रा सुरु भइसकेपछि।
धन्यवाद।
ल धन्यवाद।
विशेष रूपमा उहाँले भने जस्तै साँच्चै तपाईँ आउनुभएको छैन भने पाशुपत क्षेत्रको यो इटापाखा अत्यन्त सुन्दर मनोरम ठाउँ छ र यहाँहरू आउन सक्नुहुन्छ। यसका लागि यहाँ दीप प्रज्वलन उहाँले भनिसक्नुभयो, विशेष पर्वहरू अनि एकादशी, त्यसै गरी पूर्णिमा र त्यसै गरी शनिबार सोमबार जस्ता पर्वहरूमा हरेक धार्मिक पर्वहरूमा यहाँबाट दीप प्रज्वलन हुने गर्छ। तपाईँको पनि सहभागिता छैन भने कृपया सहभागिता हुन सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यो दीप प्रज्वलन देखाइरहेको छौँ। आजको दीप प्रज्वलनको दर्शनले मात्र पनि तपाईँमा पुण्य प्राप्त हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। सबैले पुण्य आर्जन गरौँ र भगवान श्री गणेशको आज प्राकट्य भएको दिन अथवा जन्मदिनको अवसरमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई पनि हामी हिन्दू टेलिभिजनको तर्फबाट हार्दिक हार्दिक नमनका साथ सबैको उत्तर प्रगति र समृद्धिका लागि भगवान श्री कृष्ण, भगवान श्री गणेश र भगवान श्री कृष्णसँग सम्बन्धित रहेको कथा वस्तु भएको हुनाले सबै सबैप्रति पनि नमनका साथ प्रार्थना गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।
पादयुगं कविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्।
गणेश चौथी आज गणेश प्राकट्य भएको दिन। पाशुपत क्षेत्रको यो दीप प्रज्वलनको अवसरमा यहाँ नाचगान र भजन कीर्तन पनि भइरहेको छ।
भवसागरमार्जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं भवसागर भवसागरमार्जन भीतिनुतं प्रतिपादित सन्तति कारमिदं विमलादित्य शुद्ध विशुद्ध पदं प्रभनौमि सरस्वती पादयुगं कविरुद्र पितामह विष्णुनुतं हरिचन्दन कुङ्कुम पङ्कयुतम्।